गुल्मी जिल्लाको पूर्वी भेगमा पर्ने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 की 25 वर्षीय मिनाकुमारी राणा थापाको दुवै मृगौला फेल भएपछि उपचारका लागि सबैसँग अनुरोध गरेका छन्। आर्थिक अभावका कारण उनी 3 सातादेखि काठमाडौँ स्थित वीरेन्द्र अस्पताल छाउनीमा हप्ताको 3 पटक डायलिसिस गर्दै आएकी छन्। अस्पतालका डाक्टरका अनुसार तत्काल मृगौला प्रत्यारोपण गर्न पर्ने भए पनि आर्थिक अभावका कारण बेडमा छटपटाउन बाध्य भएको उनको परिवारले बताएको छ। परिवारमा सम्पत्तिको नाममा गरेर खानी खेतीपाती मात्र छ। उनका श्रीमान 3 वर्षदेखि नेपाल आर्मीमा कार्यरत हुनुहुन्छ, तर नेपाल आर्मीमा कार्यरत भए तापनि उनको उपचारका लागि आर्थिक सम्भव नभएपछि आर्थिक जोहो गर्दै विभिन्न सञ्चार मिडियामा गुहार माग्दै हुनुहुन्छ। 25 वर्षको उमेरमा नै दुवै मृगौला फेल भएपछि उनी र उनका परिवार आफन्तजन चिन्तित भएका छन्। आर्थिक अभावका कारण म जीवन र मृत्युको दोसाँधमा छु, उपचारका लागि आर्थिक सहयोग गरी मलाई बचाइदिनु हुन भन्दै मिनाकुमारीले अनुरोध गरेकी छिन्। मिनाकुमारीको उपचारका लागि सहयोग गर्न चाहनेले कुमारी ब्याङ्क लिमिटेडको खाता नम्बर 0100043751200001 नम्बरको खातामा मिनाकुमारी राणा थापाका श्रीमान खडकबहादुर थापाको नाममा रहेको खातामा आर्थिक सहयोग गर्न सक्नुहुनेछ। खडकबहादुर थापा उनका श्रीमान हुन्। देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले उनको जीवन रक्षाका लागि यो खाता नम्बरमा पैसा डिपोजिट गरिदिन सक्नुहुनेछ। देश विदेशमा रहेका सबै नेपालीहरूले उनको उपचारका लागि आर्थिक सहयोग गरेर जीवन रक्षा गरिदिनु हुन आफन्तले अनुरोध गरेका छन्। खडकबहादुरले भने, मेरो श्रीमती दुवै मृगौला फेल भएर अहिले बेडमा छटपटाउँदै हुनुहुन्छ। मलाई सिधै सम्पर्क गरेर केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9847373283मा फोन गर्न सक्नुहुनेछ भन्दै अपील गर्नुभएको छ। रेडियो सत्यवाणीका लागि अमृत भट्टराईको रिपोर्ट।